राजासँग पनि मिलेर जान तयार हुनुहुन्थ्यो पार्टी खोल्नुभन्दा अगाडि भनेर यो बारे के भन्नु?
उहाँ वर्तमान होइन, पूर्व हो।
पूर्व
सम्पत्ति शुद्धिकरणबाट बचाइदेऊ, मुद्दा नलाइदेऊ भनेर अदालतमा जुलुस गर्न हामी गयौँ। हामी वकिललाई समात्दै पड्याङ पड्याङ पिट्दै हिँड्यौँ, गरेका छैनौँ नि। हामी यो काम गर्दैनौँ पनि, गल्ती गरेको छ भने काङ्ग्रेस पनि पर्छ, रासोपा पनि पर्छ, एमाले पनि पर्छ, माओवादी पनि पर्छ। तर हामी फल्नालाई बचाइदेऊ जोगाइदेऊ भन्दै अदालतमा जुलुस गर्दै हिँड्दैनौँ, हामी वकिललाई कुट्दै पनि हिँड्दैनौँ। गल्ती गर्नेछ भने ल्याए हुन्छ, तर त्यसैले अमुक नाउँमा ल्याएर संसदलाई पनि अमुक नाउँमा संसदमा प्रभाव पार्ने काम गर्नुपर्ने सत्य तथ्य ल्याइदिए भइहाल्यो नि।
के यसो भयो के?
यो असम्भव कुरा हो। नेपाली जनताको आन्दोलनबाट नारायणहिटीमा श्रीपेज खोल्न लगाएर नागार्जुनमा पुर्याइएको राज संस्था राजतन्त्र फेरि बिउतिने भन्ने कुरा त्यो सम्भावना छैन। आजको संवैधानिक प्रबन्धहरू, कानुनी प्रबन्धहरू र शासकीय प्रबन्धभित्र बसेर पूर्व राजा स्वयंले पनि संविधानभित्र रहेर राजनीतिक पार्टी मार्फत आफूलाई जनमतबाट अनुमोदित भएर बहुमत ल्याएर देशको नेतृत्व गर्छु भन्ने कुरा कसैले पनि फेरि अवरोध गर्ने कुरा, विरोध गर्ने कुरा, यो संविधानले छेक्ने कुरा, अहिलेको विद्यमान शासकीय प्रबन्धले छेक्ने कुरा हुँदैन। त्यसकारण त्यो बाटोभन्दा बाहिरबाट यो मुलुकमा हुकुम प्रमाङ्गीबाट देशको शासन व्यवस्थाको नेतृत्व गर्छु भन्ने कसैले सोध्छ भने एउटा कुनै वंशमा जन्मेका आधारबाट त्यही लहरोलाई पटक पटक त्यसैका आधारबाट फेरि पनि सर्वोच्च मुलुकको शासन व्यवस्थाको आसनमा रहन सक्छु भन्ने विषय त्यो असम्भव कुरा हो। दिवा सपनामा संविधानले नचिनेको पञ्चायतकालीन राष्ट्रगान गाउन लगाउने, श्री पाँच महाराज दिराज कहाँ हो, श्री पाँच महाराज दिराज कहाँ छ, यो बोल्न लगाउने, त्यसमा मजा लिने, खुसियालीमा आफै जोडिने, यो कुरा बेठिक छ। यो कुरालाई हामीले ठिक मान्दैनौँ र मुलुकको सार्वभौम सत्ता र राजकीय अधिकार नेपाली जनतामा निहित छ। मुलुकको स्वाभिमान र मुलुकको सार्वभौमिकताका विपक्षमा उभिने गरी जसरी मैले अहिले पनि भने विदेशी पोस्टर कार्डबाट नेपालमा राजनीति अस्थिरता मचाउनका लागि जे प्रयत्न भयो, यी सबै कुरालाई स्वाभाविक मान्न सकिँदैन। यी कुराहरू बेठिक छन् भन्ने कुरा हामी लगातार भन्छौँ र ती कुरा सफल हुने विषय पनि भएन।
18 वर्ष यता र समग्र 46 यताको 35 वर्षको असक्षमताको आरोप एकले अर्कालाई लाउने काम भयो। बिग्रेका कुराहरूको जस अर्कालाई थुपार्ने, गरे अलिअलि भएका काम आफ्ना जस लिने रोचक तरिकासँग घोचपेच भयो। यसबिचमा यो देशको ठुला दलका महामन्त्रीज्यूले को 38 मिनट लामो वक्तव्य पनि सुने। त्यसमा सरकार बन्दा ताकाको 7 बुँदाका विषयमा यो गठबन्धनले 7 पटक पनि मिटिङ नगरेको, संविधान संशोधनका विषयहरूमा 7 पटक पनि मिटिङ नबसेको विषय आउँदै आएन। हामीले पटक पटक यो सदनमा आएदेखि 47 यताका उच्च पदस्थ जो यो देशका उच्च पदमा थिए उनीहरूका सम्पत्ति छानबिन गर्ने विषय बहस बेसमारी बन्ला कि भन्ने चिज थियो, त्यो पनि आएन। हामी आउँदै गर्दा असन्तुष्टहरूको वितृष्णाको मत भनिन्थ्यो, त्यो असन्तुष्ट आवाजहरू हामीले 2.5 वर्ष सदनमा जनस्तरका आवाजहरू विपत्ता बोल्दै गर्दा नसुनिएका आवाज गत 25 गते पछाडि अलि तरङ्गित हुन थालेका कुरा आजको दुइटै दलका नेताहरूको वक्तव्यबाट आभास भयो। लोकतान्त्रिक शैली, यो व्यवस्थाको विधान सम्मत आएको दलले जनस्तरमा उठेका विषयहरू सदनमा प्रस्तुत गर्दाखेरि नसुन्दाको परिणामको हेक्का यो गठबन्धनलाई अझ पनि भएको छैन। समग्रमा ती दुईटा वक्तव्य 35 वर्षको आफूले आफ्नो असमझदारी ढाक्नलाई र ती असमझदारी एकले अर्कोलाई आरोप प्रत्यारोप गर्न बित्यो। रोचक 38 मिनटको वक्तव्यमा भुटानी शरणार्थी काण्डको छानबिन कहाँ के हुँदैछ त्यो विषय आउँदै आएन। त्यो 38 मिनटको वक्तव्यमा गिरिबन्धुको कुरै निक्लेन, यी बीचका काण्डका विषय निक्ल्यो। कसरी गर्ने छानबिन भन्या भनेछ त नयाँ दलले 47 यता उच्च स्तरको एउटा केही तरङ्गहरू आरोप प्रत्यारोपमा बिताइयो।
जस्तो मान्यज्यू, अब सभापतिज्यूले हिजो यहाँको पार्टीको सभापतिज्यूले अब मेरो बोल्ने समय आउँदैछ भनेर भन्नुभयो। अब कहिले हो सभापतिजी बोल्ने, कहिले आउनुहुन्छ संसद, त्यो उहाँको निलम्बनको प्रक्रिया के भइरहेछ अहिले?
कानुनी लडाइँ लड्दै हुनुहुन्छ। सदनमा जसरी संसद पदको निलम्बन गरियो यो संवैधानिक छैन, हामीले भनिराखेका छौँ, जुन छैन। यो बीचमा कानुनी लडाइँ लड्दै गरेका सभापतिज्यू अब केही निकट भविष्यमा नै, केही समयमा नै उहाँले संक्षिप्त वक्तव्यसहित आउनुहुन्छ।
जस्तो अब अस्ति 25 गते राजा पोखराबाट काठमाडौँ आउँदा स्वागतका लागि जुन प्रकारको जनतामा एउटा अहिलेको नेतृत्वहरूप्रति, राजनीतिक दलहरूप्रति जुन आक्रोश देखियो, यो आक्रोशलाई चाहिँ यहाँहरूको पार्टीले यहाँले कसरी लिनुभएको छ?
मैले अघि नै जोडिसकेको छु, यो विधि, यो संविधान मानेर नयाँ दल यो सदनमा आयो र ती आक्रोशहरू, जनस्तरका ती आक्रोशहरू हामीले सृजनात्मक शैलीसँग, मर्यादित शैलीसँग, विधिसम्मत तरिकासँग यो सदनमा उठायौँ र राख्यौँ। त्यो राख्दा राख्दै हामीलाई गरेको उपेक्षा र ती आवाजहरू नसुन्दाको परिणामहरू सडकमा देखिन थालेका छन्। र त्यो नयाँ दलप्रति जसरी प्रतिस्रोत साँचियो नि, त्यो प्रतिस्रोत साँच्दाका परिणामहरू पनि तल सडकमा देखिया छन्। ती सडकमा आम नागरिकहरू हुन्, ती पनि जनता हुन्।
अब अहिले जसले नेतृत्व गरिरहनु भएको छ प्रमुख तीनवटा नेता, विशेष गरी नेपालको प्रचण्ड, ओली र देउबा, अहिले पनि केही भएको छैन, यो त सामान्य हो भन्ने तरिकाले चाहिँ उहाँले आकलन गरिरहनु भएको छ। यो उहाँलाई महँगो पर्न सक्छ यसरी यही तरिकाले?
आज यो रोचक छ, उहाँले केही पनि होइन भन्नुभयो, उहाँकै दलको महामन्त्रीले 38 मिनटको भाषणमा केही हो भन्नुभयो, प्रमुख प्रतिपक्ष दलको नेताले केही होइन नभन्नुहोस् है, केही हो भा भन्नुभयो। भनेको म फेरि पनि समग्रतामा तपाईँहरूलाई जोड्न चाहन्छु, विधिसम्मत तरिकासँग यो व्यवस्थामा संवैधानिक बाटो मार्फत दल दर्ता गरेर आएको एउटा नयाँ दल माथिको जुन किसिमको राजनीतिक प्रतिस्रोत साँचियो नि, त्यस पछाडिका घटनाक्रमहरू पनि त्यहाँ ती आक्रोशहरू सुनेर 47 साल यताको उच्च पदस्थको सम्पत्ति छानबिन गर्ने आवाज, हाम्रो आवाज सुनेर त्यसमा काम गर्न पा भए, भ्रष्टाचारका यत्रा काण्ड छ, ती फाइलहरू लुकाउनुपट्टि नलागेर दोषीलाई कारबाही गर्नपट्टि ला भए, देशैभरिका यति धेरै असरल्ल आयोजनाहरू छन्, ती असरल्ल आयोजनाहरू बनाउनुपट्टि ला भए, भ्युटावर होइन, देशैभरि 1 खर्बभन्दा माथिको भ्युटावर होइन, 4वटा स्टेडियम बनाउन ला भए, दुध किसानले भदौदेखि दुधका पैसा पाएको छैनन्, ती पैसा भुक्तानीका लागि सरकार ला भए, अहिले चैते धान लाउने बेला भयो, किसानले मल पाएका छैनन्, त्यसको व्यवस्थापनमा सरकार लाग्या भए, जनस्तरका जनजीविकाका मुद्दामा दुई तिहाई सरकार लाग्या भए, जुन कुरा हामीले पटक पटक बोल्दै गर्दा गरेका चिजहरू, यी चिज नगर्दाको परिणाम देखिन थालेको छ सडकमा।
मान्यज्यू, अहिले एउटा बाहिर एउटा हल्ला छ नि, बाहिर एउटा हल्ला छ सभापतिको एकदम यो अहिले जुन चाहिँ सरकार पक्षसँग भेटवार्ता भइरहेको छ भन्ने जुन बाहिर हल्ला छ, यस
सरकारसँग, सरकार पक्षका मान्छेहरूसँग भेटेर मुद्दा कमसल बनाउन लगाइँदैछ भनेर भन्ने आरोप
त्यो बिल्कुल त्यो तथ्यहीन भ्रामक समाचारहरू, तथ्यहीन भ्रामक समाचारहरू त्यो राजनीतिक प्रतिस्रोतको कुण्ठामा रहेर अनि फेरि अरू भ्रम छर्नका लागि रचिएको ती भ्रामक शैली हिजैदेखिको, यो दल दर्ता भएदेखिको हो। अब मुद्दा लाग्दा पनि नयाँ कुरा सुरु गरेछन्, यो नौलो होइन, भ्रामक कुरा हो यो।
तपाईँहरूको पार्टीको पूर्व महामन्त्री मुकुन्द ढकालले केही समय अगाडि मात्रै एउटा स्ट्याटस लेखेर भन्नुभयो, रबि लामिछाने रबि दाई राजासँग पनि मिलेर जान तयार हुनुहुन्थ्यो पार्टी खोल्नुभन्दा अगाडि भनेर भन्नु, यो बारे के भन्नुहुन्छ?
उहाँ वर्तमान होइन, पूर्व हो।
पूर्व महामन्त्री।
अनि पूर्वले जे पनि भनिरहनु भएको छ सोसियल मिडियामा, मैले यसमा नयाँ टिप्पणी गरिनँ।
जस्तो मान्यज्यू, अब अहिलेको सरकार एउटा काम गर्ने संस्था, आफ्नै सरकार मातहतको संस्था विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई कसरी निकाल्ने भनेर बाटो खोजेको खोजै छ।
मैले सदनमा पनि बोलिसकेको छु, समितिमा बोलिसकेको छु। हेर्नुहोस् न, नयाँ दलमाथि प्रतिस्रोत, एउटा देशका अभियन्ता काम गरेका मान्छेहरूको माथि त्यो कुलमानजीमाथि त्यो शैली, अनि यो धरतीमा एउटा मेयरमाथि देशको प्रधानमन्त्री 3 वर्षसम्म 2.5 वर्षसम्म चाहिँ लाग्या लागै कहीँ गरेर देख्नु भएको छ। उहाँ त कुटनीति रूपमा अन्तर्राष्ट्रिय मञ्चहरूमा अन्तर्राष्ट्रिय राष्ट्राध्यक्षहरूसँग होला नि त डिल, उहाँ त मेयरसँग वडाध्यक्षसँग लाग्नुहुन्छ। शैली कस्तो छ, चरित्र कस्तो छ, अझै राजनीतिक संस्कारका कुराहरू हामी युवाहरूलाई भन्दै हुनुहुन्छ। भनेको यी शैलीहरू, यी संस्कारहरू जुन चिजहरू यो 35 वर्षमा चल्यो चलाइयो, यो बिचको विकृतिका ती तलका यो विकृति भयो है खबरदारी गर्नु भनेर हामी 21 जनालाई पठाउँदाखेरि हामी 21 जनालाई गरिएको उपेक्षा थपहरू सडकमा देखिन थालेको छ।
जस्तो कुलमानलाई निकालियो भने तपाईँहरूको स्ट्यान्ड चाहिँ कहाँ हुन्छ?
होइन, यो कुलमान क्लियर छ, कुलमानजीको पक्षमा हामी छौँ। कुलमानजीको पक्षमा यदि जनता तलब, आम नागरिकहरू तलब सडकमा आउनुहुन्छ भने त्यो सडकमा राष्ट्रिय स्वतन्त्र पार्टी पनि हुन्छ।
हस्, thank you manager.
नेपालको जियो पोलिटिक्समा एउटा छुट्टै खालको तरङ्ग आइरहेको छ, यसलाई कसरी हेर्नु भएको छ?
यहाँले चाहिँ बरु कसरी हेरिरहनु भएको छ? मलाई तपाईँले हेरिरहनु भएको कुरा जानकारी गराउनु भयो भने अलि लाभदायक हुन्थ्यो कि।
अहिले त प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र सेरोमोनियल किङको कुरा बाहिर उठिसक्यो।
कसरी हेरिरहनु भएको छ यहाँले? मैले ठिक छ, यो विषय विभिन्न हिसाबले बाहिर ल्याउन खोजिएको छ। यो असम्भव विषय पनि हो। हामी लोकतन्त्रको विकल्पमा राजतन्त्र ठिक हो भन्ने ठाउँमा हाम्रो देश पुग्ने अवस्था रहँदैन। गणतन्त्रको विकल्पमा निरङ्कुश तन्त्र स्वीकार गर्छौँ भन्ने ठाउँमा यो मुलुक पुग्दैन। हामीले नागरिकको अधिकारलाई व्यवस्थित ढङ्गबाट सुरक्षित गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरेका छौँ। त्यसमार्फत अहिले हामी काम गरिरहेका छौँ। धमिलो पानीमा माछा मार्न खोज्ने केही प्रवृत्तिहरू, केही शक्तिहरू लागेको जस्तो हामीले पनि महसुस गरिरहेका छौँ। जुन ढङ्गबाट नाराबाजी लगाइएको छ, गेरु वस्त्र लगाएका व्यक्तिहरू, घाँटीमा रुद्राक्षको माला लगाएका व्यक्तिका बोली वचन शोभनीय, शिष्ट, शालीन हुन्छ भन्ने अनुमान गरिन्छ सामान्यतया। गेरु वस्त्रधारीहरू नै असाध्यै अराजक र उत्तेजक र समाजलाई अस्थिरता र एउटा अराजकतर्फ लैजाने त्यो प्रयत्नका साथ बाह्य देशका कयौँ नेताहरूको पोस्टर राखेर, मुख्यमन्त्रीको समेत पोस्टर राखेर जे गतिविधि देख्यौँ यो पोस्टर मात्रै हो त, त्योभन्दा पछाडि लुकेका कयौँ योजना छन् वा षड्यन्त्रहरू छन् वा निर्देशित कयौँ गतिविधिहरू छन् भनेर चाहिँ आशंका गर्ने ठाउँ छ कि छैन भन्दा त्यहाँ हामी देख्छौँ। त्यसले गर्दा म यति भन्न चाहन्छु, यो असम्भव कुरा हो। नेपाली जनताको आन्दोलनबाट नारायणहिटीमा श्रीपेज खोल्न लगाएर नागार्जुनमा पुर्याइएको राज संस्था, राजतन्त्र फेरि बिउतिने भन्ने कुरा त्यो सम्भावना छैन। आजको संवैधानिक प्रबन्धहरू, कानुनी प्रबन्धहरू र शासकीय प्रबन्धभित्र बसेर पूर्व राजा स्वयंले पनि संविधानभित्र रहेर राजनीतिक पार्टी मार्फत आफूलाई जनमतबाट अनुमोदित भएर बहुमत ल्याएर देशको नेतृत्व गर्छु भन्ने कुरा कसैले पनि फेरि अवरोध गर्ने कुरा, विरोध गर्ने कुरा, यो संविधानले छेक्ने कुरा, अहिलेको विद्यमान शासकीय प्रबन्धले छेक्ने कुरा हुँदैन। त्यसकारण त्यो बाटोभन्दा बाहिरबाट यो मुलुकमा हुकुम प्रमाङ्गीबाट देशको शासन व्यवस्थाको नेतृत्व गर्छु भन्ने कसैले सोध्छ भने एउटा कुनै वंशमा जन्मेका आधारबाट त्यही लहरोलाई पटक पटक त्यसैका आधारबाट फेरि पनि सर्वोच्च मुलुकको शासन व्यवस्थाको आसनमा रहन सक्छु भन्ने विषय त्यो असम्भव कुरा हो, दिवा सपना मात्रै हो। त्यसले केवल राजनीतिक अस्थिरतातर्फ मुलुकलाई लैजान, अन्यलतातर्फ धमिलो पानीमा माछा मार्नका लागि उद्धत भएकाहरूलाई फाइदा पुग्ला, त्योभन्दा बाहिर पुग्दैन। र स्वयं पूर्व राजा ज्ञानेन्द्र शाह यो देशको एउटा नागरिकको तहमा हुनुहुन्छ, उहाँ मात्रै होइन सिङ्गो देशका 3 करोड नेपाली जनताले संविधानलाई पालना गर्नुपर्ने कर्तव्य हुन्छ। संविधानले नचिनेको पञ्चायतकालीन राष्ट्रगान गाउन लगाउने, श्री 5 महाराज दिराज कहाँ हो, श्री 5 महाराज दिराज कहाँ छ, यो बोल्न लगाउने, त्यसमा मजा लिने, खुसियालीमा आफै जोडिने, यो कुरा बेठिक छ। यो कुरालाई हामीले ठिक मान्दैनौँ।
र मुलुकको सार्वभौम सत्ता र राजकीय अधिकार नेपाली जनतामा निहित छ। मुलुकको स्वाभिमान र मुलुकको सार्वभौमिकताका विपक्षमा उभिने गरी जसरी मैले अहिले पनि भने विदेशी पोस्टर कार्डबाट नेपालमा राजनीति अस्थिरता मचाउनका लागि जे प्रयत्न भयो, यी सबै कुरालाई स्वाभाविक मान्न सकिँदैन। यी कुराहरू बेठिक छन् भन्ने कुरा हामी लगातार भन्छौँ र ती कुरा सफल हुने विषय पनि भएन।
जस्तो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीमा नेकपा एमाले कुनै बेला त्यो खालको विषय उठान गरेर आत्मसात गरेर तपाईँहरू बढ्नु भएको थियो, अहिले ब्याक भएको कि छलफल गर्ने कहीँ स्पेस छ?
ठिक छ, सुन्नु सुन्नुहोस् न, यो कुनै बहसको विषय हो र अहिले हामी अहिले संविधान बमोजिम हामी जसरी जुन ढङ्गबाट अगाडि बढिरहेका छौँ, त्यसकारण अब यी विषयहरू भनेका यो चाहिँ मूल विषयभन्दा बाहिरतर्फ विषयान्तर गर्ने वा बहस अन्ततिर लैजाने गरेको प्रयत्नहरू हुन्।
अनि संशोधनका कुराहरू पनि त आएको छ नि संविधान
यतातर्फ अहिले कुनै सोच्ने जाने वा छलफल हुने भन्ने त्यो अवस्था म देख्दिनँ।
प्रमुख प्रतिपक्षी दलको नेताले भर्खर संसदभित्र बोल्नुभयो, उहाँले चाहिँ सरकारले चाहिँ प्रतिपक्षी दललाई संसदमा स्पेस दिएन, मुख्यतः प्रधानमन्त्रीको उपस्थिति खोजिरहनु भएको थियो।
हजुर, हो, हजुर, हजुर।
यो कस्तो प्रधानमन्त्रीको कुण्ठा हो, कस्तो घमण्ड हो भन्ने खाले एउटा आरोप पनि लगाउनु भयो। त्यसपछि अर्को सरकार सञ्चालनको विषयलाई लिएर चाहिँ सरकारको हरेक नियुक्तिमा बिचौलियाहरू सबलाई बिचौलियाको हात छ भन्ने पनि आरोप आयो।
यो उहाँले जे बोल्नुभयो त्यसलाई कोट गरेर यहाँले जे प्रश्न गर्नुभयो हामीले त्यही सुन्यौँ। म सामान्य पूर्व प्रधानमन्त्री प्रमुख प्रतिपक्षी दलका नेतालाई म शालीनताका साथ आग्रह गर्न चाहन्छु। पहिलो कुरा त उहाँले जे कुरा संसदको रोस्टमबाट आज मात्रै होइन, डे फर्स्टदेखि जब सरकारबाट बाहिर हट्दै हुनुहुन्थ्यो, डे फर्स्टदेखि यो कुरा उहाँले रटान गरिरहनु भएको छ। यो सरकार यो संसदबाट बनेको सरकार हो। संसदको झन्डै 2/3 सांसदहरूको मतबाट निर्वाचित संसद सरकारलाई यस ढङ्गबाट उहाँले जुन अराजनीतिक तरिकाबाट, असंसदीय तरिकाबाट, अलोकतान्त्रिक तरिकाबाट जुन ढङ्गले आक्षेप लगाउने काम, आरोपित गर्ने काम गरिरहनु भएको छ, यो असाध्यै खेदजनक छ। यो उहाँले आफूलाई सच्याउनुपर्छ। उहाँबाट यस प्रकारको संसदले बनाएको सरकार, लोकतान्त्रिक मूल्य र मान्यतालाई जीवन्त राख्दै काम गरिएको सरकार, सुशासन प्रवर्धन गर्नका लागि नागरिकको तहमा प्रभावकारी डेलिभरी दिने गरी काम गरिएको सरकार, त्यसमा काहीँ कतै कानुनी प्रबन्धहरूमा असिलो भयो, त्यसलाई व्यवस्थित गरौँ, कानुनी प्रबन्धहरूमा सुधार गरेर अगाडि बढ्न खोजिरहेको सरकार, यो सरकारलाई उहाँले यस हिसाबले आक्षेप लगाउने कुरा उहाँको ठुलो दृष्टि दोष हो। उहाँले आफूलाई सच्याउनुपर्छ, यो आग्रह गर्न चाहन्छु। र दोस्रो कुरा उहाँले भन्नुभयो, आज प्रधानमन्त्रीज्यूको उहाँले खोजी गर्नुभयो, जुन कुरा आफू रोस्टममा पुग्नुभन्दा अगाडि नै यो विषय उहाँलाई अवगत गराइएको थियो। पूर्व प्रधानमन्त्रीले, प्रमुख प्रतिपक्षी दलको नेताले के त संसदमा कहिले कहिले बोल्ने हो भनेर उहाँले चाहिँ यहाँको रेकर्डमा, यहाँको क्यालेन्डरमा राखिदिनु पर्यो। प्रमुख प्रतिपक्षी दलको नेताले कहिले कहिले बोल्ने हो क्यालेन्डर राखिदिनु पर्यो। सरकारलाई 15 दिन 1 महिना अगाडि प्रधानमन्त्रीलाई थाहा हुनु पर्यो के त, या होइन भने हिजो भर्खर दिउँसो 2 बजे आएर प्रमुख प्रतिपक्षी दलको नेताले बोल्नुहुन्छ भनेर प्रमुख सचेतकको बैठकमा आएर माओवादी केन्द्रका प्रमुख सचेतकले भन्नुहुन्छ। मैले त्यही बैठकमा भनेको थिएँ हिजो कि वर्तमान प्रधानमन्त्री सामान्य प्रधानमन्त्रीज्यूको आज 15 दिन अगाडि, 20 दिन अगाडि नै कोशी प्रदेशमा सम्बोधन गर्ने, पूर्वाञ्चल विश्वविद्यालयको कन्भोकेसनमा उपस्थित हुने 15-20 दिन अगाडिको कार्यक्रम हो। 15-20 दिन अगाडिको कार्यक्रमलाई, सेड्युललाई अनि प्रमुख प्रतिपक्षी दलको नेताले आज बोल्नुहुन्छ भनेर हिजो भन्ने, अनि यो त नियतवश नियोजित ढङ्गबाट सरकारलाई, मैले फेरि पनि भन्न चाहन्छु, यो नियतवश गलत मनसाय राखेर यस प्रकारले पूर्व प्रधानमन्त्री भइसकेको व्यक्तिले प्रधानमन्त्रीको नियम पूर्व निर्धारित सेड्युल फेरि अवगत पहिला गराइसकेका छौँ। प्रमुख प्रतिपक्षी दलको नेतालाई बिहानै भनिसकेको छ यो कुरा। यसरी झुटो बोल्ने कुरा र संसदको रोस्टमबाट उहाँले जे आज झुटो बोल्नुभयो, थाहा पाएको कुरालाई पनि सरकार आएन, उपस्थित भएन भन्नुभयो, यो गलत छ। र संसदमा उहाँले के भूमिका राख्नुहुन्छ, त्यो संसदले कसरी एक्नोलेज गर्छ, त्यो संसदको कुरा हो, संसदले गर्छ। संसद छुट्टै पाटो हो, सरकार छुट्टै पाटो हो। सरकारले दिएको बिजनेसमा संसदले व्यवस्थित ढङ्गले काम गर्ने कुरा, उहाँले आफ्नो राजनीतिक दृष्टिकोणहरू राख्ने कुरा, अभिमतहरू राख्ने कुरा, सरकारलाई खबरदारी गर्ने कुराहरू, आलोचना गर्ने कुराहरू, योभन्दा बढी के हुन सक्छ?
अध्यादेश जस्तो महत्त्वपूर्ण विषय जो अहिलेको कानुनी प्रबन्धहरूलाई व्यवस्थित गरेर नागरिकहरूको सेवा प्रवाहलाई सहज बनाउने, लगानी मैत्री वातावरण बनाउने, 12 लाखभन्दा बढी भूमिहीन किसानहरूलाई, सुकुम्बासीहरूलाई धनी पूर्जा वितरण गर्ने त्यो प्रक्रियासँग जोडिएको कानुनी प्रबन्ध सुधारसँग ल्याएको अध्यादेशलाई लाइन लगाएर माओवादी केन्द्रका शीर्ष नेताहरूलाई 50औंजनाले यहाँ अस्वीकारको प्रस्ताव राख्नुभएको छ। आलोचना यहाँभन्दा बढी के चाहियो उहाँहरूलाई? स्पेस के भन्न खोज्नुभएको? प्रमुख प्रतिपक्षी दललाई सत्तापक्ष प्रधानमन्त्री बस्ने आसनमा ल्याएर राखिदिनुपर्छ भन्न खोज्नुभएको उहाँले के भन्न खोज्नुभएको? त्यसकारण उहाँहरूले आफ्नो संवैधानिक दायित्व बुझ्नुपर्छ। उहाँले आफ्नो बोल्ने कुराहरूमा, खबरदारी गर्ने कुराहरूमा पनि उहाँहरूले एउटा चाहिँ मर्यादालाई ख्याल गर्नुपर्छ। यो कुरामा उहाँहरू चुकिरहनु भएको छ भन्ने हामीले आभास गरेका छौँ।
योभन्दा अघिल्लो पटक पनि आउनु भएन, त्यस कारणले पनि उहाँहरूले यो आक्षेप लगाउनु भएको।
मैले फेरि पनि भने अघिल्लो पटक पनि सामान्य प्रधानमन्त्री कहिलेकाहीँ साथ दिएन, अघिल्लो दिन जानकारी भयो, भोलिपल्ट प्रधानमन्त्रीज्यू आउन सक्ने स्थिति रहेन। मैले कुनै इन्डियन सरकार पूर्व प्रमुख प्रतिपक्षी दलको नेता बोल्दा प्रधानमन्त्री काठमाडौँमा हुँदाखेरि कहिलेकाहीँ स्वास्थ्यले साथ नदिँदाको बाहेक नआउने कुरा छैन, आइरहनु पनि भएको छ। मैले फेरि पनि भन्छु, यसलाई नियतसँग जोडेर होइन। आजको बैठकमा प्रमुख प्रतिपक्षका प्रमुख सचेतकलाई हितराज पाण्डे मान्यज्यूलाई यो विषय बिहानै अवगत छ, दलको नेतालाई भन्दिनँ पनि भनिएको छ। फेरि पनि उहाँले झुट बोल्नुभयो। सरकारलाई गाली गर्ने मसला केही नभए पनि यस्ता खुद्रा खाद्री मसलामा प्रमुख प्रतिपक्षी दलको नेता जोडिनु उपयुक्त हुँदैन भन्ने त्यो हाम्रो ठम्माइ हो। हस्, thank you sir.
त्यही हो। ल, यो कस्तो भयो भने कङ्ग्रेसका एकजना भनेर भन्नुभयो उहाँहरूले, रासोपावालाहरूले। तपाईँहरूले चाहिँ सिँगै कङ्ग्रेसले चाहिँ नि खायो भन्ने बुझ्नुभयो क्या? तपाईँहरू जर्याक जुरुक उठ्नुभयो, किन उठ्नु भयो त्यसरी?
हामी तपाईँलाई होइन, एउटा पार्लियामेन्टमा तपाईँले गर्दा हामीले तथ्य सत्यसहित आएका छौँ।
एकजनाले त गर्यो होला नि त।
अमुक कुराहरू गरेर प्रमाणका रूपमा लिने पद्धति ठिक होइन। हामीले सहकारी केसमै पनि त रबि लामिछाने भनेर किटानै गरेर बोल्यौँ नि, हामीले बोलेका थियौँ न। अहिले मुद्दा खेपिरहनु परेको छ नि त। कुनै पनि विषयमा स्पष्ट साथ काङ्ग्रेसकै छ भने, काङ्ग्रेस पार्टीले गरेको छ भने, पार्टीले कब्जा गरेको छ भने पार्टीको नाउँ लिइदिने केही गाह्रो छैन। हामी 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 पनि फलानु ढिस्कानु भन्नु न, त्यो नरसिंह होस् कि अब नरसिंहा नै होस्, जोसुकै होस्, त्यो छ भने उहाँहरूले रेकर्ड गराउनु पर्ने नि संसदमा, आँट नगर्ने अनि अमुक नाउँ लिएर काङ्ग्रेस होल काङ्ग्रेसलाई बदनाम गराउनेतिर जानु भएन भन्ने हो।
केदार नरसिंह केसीको नाम भन्नुभएको छ उहाँहरूले।
त्यसको केही प्रतिशोध छ भने काङ्ग्रेसप्रति उहाँहरूले त्यही हुनु पर्यो। तर के हुन्छ भने नयाँ जोगीले खरानी बढी धस्छ भने चाहिँ काङ्ग्रेस छोडेर भर्खर जानुभएको छ, अलिक क्रान्तिकारी काङ्ग्रेस किन छोडिस् भन्दाखेरि अलिक देख्यौ हाम्रो यस्ता यस्ता कुरा गर्छौँ भनेर काङ्ग्रेस छोडेर अन्त गएर अर्को पार्टीमा क्रान्तिकारी बन्न काङ्ग्रेसको नाउँ लिएको होला। तर काङ्ग्रेसको कोही मान्छेले गल्ती गरेको छ भने काङ्ग्रेस कहिल्यै पनि गल्ती गर्ने मान्छेलाई आफ्नै पार्टीको होस् कि अर्काको होस्, जसलाई पनि हामी कानुनी दायरामा ल्याउन तयार छौँ। हामी पार्टीको भनेर बचाउन अहिलेसम्म तपाईँले देख्नु भएको छ कसैको बारेमा काङ्ग्रेसले हाम्रो पार्टीको मान्नेलाई सम्पत्ति शुद्धिकरणबाट बचाइदेऊ, मुद्दा नलाइदेऊ भनेर अदालतमा जुलुस गर्न हामी गयौँ। हामी वकिललाई समात्दै पड्याङ पड्याङ पिट्दै हिँड्यौँ, गरेका छौँ नि। हामी यो काम गर्दैनौँ पनि, गल्ती गरेको छ भने काङ्ग्रेस पनि पर्छ, रासोपा पनि पर्छ, एमाले पनि पर्छ, माओवादी पनि पर्छ। तर हामी फल्नालाई बचाइदेऊ जोगाइदेऊ भन्दै अदालतमा जुलुस गर्दै हिँड्दैनौँ। हामी वकिललाई कुट्दै पनि हिँड्दैनौँ। गल्ती गर्ने छ भने ल्याए हुन्छ।
के यसो भयो कि
तर त्यसैले अमुक नाउँमा ल्याएर संसदलाई पनि अमुक नाउँमा संसदमा प्रभाव पार्ने काम गर्नुपर्ने सत्य तथ्य ल्याइदिए भइहाल्यो नि। त्यो मात्र होइन, उहाँहरूलाई अनुरोध गर्न चाहन्छु त्यसको बारेमा मुद्दा दायर गर्नुहोस्। तपाईँहरू गलत गरेको छ भने कहाँ गएर मुद्दा लिने अधिकार हुन्छ। मुद्दा हाल्न त कता कता कुदेको देख्छौँ नि हामी, अन्याय हो भने त्यहाँ पनि गयो भइहाल्यो नि। गलत गरेको छ भने अख्तियारमा हाल्नुपर्ने हो कि सम्पत्ति शुद्धिकरणमा हो कि अदालतमा हो कि गरे भइहाल्यो नि गलत गर्ने के यसमा। त्यसैले त्यो विषयमा मात्रै प्रवेश गरेको, अरू होइन।
फेरि धेरै चाहिँ नि जमिन अनियमिततासँग जोडिएको कारणले काहीँ हामीलाई नै पो भने त होइन भन्ने भएर त्यो भए त होइन होला।
हजुरलाई एउटा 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 कुरा गरौँ, काङ्ग्रेसका जमिन अरूसँग जोडिएका छन् भने पनि मैले फेरि पनि भने काङ्ग्रेस कसैको संरक्षणमा लाग्दैन। हामी कसैको मुद्दा चलेकै काङ्ग्रेसका कतिपय नेताहरूको मुद्दा चलो, कतिपय दोषी ठहरियो होलान्, कतिपय भोलि निर्दोष ठहरिएलान्। तर हामी अहिले अदालत घेर्न गएका छैनौँ। उफ्रिँदै बुर्कुसी मार्दै बिहान बेलुकै राति ननिदाई दिउँसो पनि ननिदाई राति नभनी दिउँसो नभनी जहाँ जहाँ अदालत छ त्यहाँ पुग्दै हामी हिँडेका छौँ।
अर्को कुरो, यो तपाईँहरूलाई फेरि यो सत्ता पक्षलाई अहिले धेरै काम गर्नुपर्ने छ, धेरै चाहिएको छ नि त। छोटो समयमा हामीले चाहिँ नि धेरै गर्ने हो भनेर भनिरहेका छन्। यहाँ चाहिँ नि तपाईँको चाहिँ नि अध्यादेशहरू त्यत्तिकै आएका छैनन्, सब थोक स्पिड, भयङ्कर स्पिडमा जाने हो भने तपाईँ
आज तपाईँको कुरा मैले बुझेँ। आज सदनमा समयमा मन्त्रीहरू उपस्थित नहुनाले मैले मन्त्रीहरू आउँदै हुनुहुन्थ्यो, सभामुख पनि आज चाहिँ 11 बजे सदन बोलाएर अलिकता ढिला गर्नुभयो। सभामुख आउने बित्तिकै हतार हतार सबै आयो होला भनेर उहाँ चाहिँ प्रधानमन्त्री कहाँ पुगेर आउनुभयो, घन्टी बजाइदिइहाल्नुभयो। घन्टी बजाउँदा बजाउँदै सभामुख आएका छैन भनेर मन्त्रीहरू ढिला गर्नुभयो। मन्त्रीहरू ढिला गरिसकेपछि सभामुख आउने बित्तिकै मन्त्रीहरू आइसक्नुभयो होला भनेर उहाँले घन्टी बजाइदिनु भयो। सभामुख नआएकाले मन्त्री ढिला भएर आए, आउँदा आउँदै समयमा नआइपुगेकाले सदन स्थगित भएको हो। तपाईँले बुझ्नुभयो मैले भन्न खोजेको यति स्पिडमा काम गर्नुपर्दा पनि सरकारको उदासीनता किन भयो भन्ने कुरा तपाईँले गर्नुभएको। हामी अब केही कुराहरूमा शनिबार पनि बिदाको दिन पनि लामो समय पनि समय लिएर यसमा आएका विधेयकहरू हामी पुरा गर्ने र सदनलाई कामयाबीमय बनाउने काममा लाग्छौँ।
फेरि यो आन्दोलनले चाहिँ कतिको हल्लिरहेछ मन?
तपाईँलाई एउटा अनुरोध गर्छु, सबै कुरा हामी नै ठिक भनेर हामीले पनि हिँड्नु हुँदैन। आन्दोलनमा सबै प्रकारका मान्छेहरू थिए, त्यहाँ राजाका राप्रपा थिए होलान्, अरू पार्टीका पनि थिए होलान्, त्यो देखिहाल्नुभयो कसले जस लिने कसले नलिने, उहाँहरूबिच हिजोदेखि मारामार चल्यो, कसका कारणले मान्छे आए। हाम्रै कारणले पनि हामीले त्यति राम्रो पब्लिकलाई जुन डेलिभरी दिनुपर्ने हो दिन नसकेका कारणले हाम्रै कारणले पनि गयो होलान्। यो बारेमा हामीले केही सोच्नुपर्ने जरुरी छ। सबै हामीले गरेका ठिक, अरूले गरेका बेठिक भन्ने छैन। यसबारेमा चाहिँ आन्तरिक रूपमा पार्टीभित्र पनि र सत्तारूढ दलभित्र पनि छलफल गर्नुपर्ने जरुरी छ।
ए भनेको काँग्रेस एमाले माओवादी अथवा भनौँ सत्ता सञ्चालन गर्नेहरूसँग जनता रिसाएका छन्, उनीहरू चाहिँ यिनीहरूलाई गाली गर्ने ठाउँ चाहिँ खोजिरहेका छन्, त्यही भएर पनि गयो भन्ने हो।
त्यो पनि एउटा कारण हो। तपाईँ एउटा कुरा के मान्नुहोस् भने जसरी 2079मा कुनै पार्टीहरूमा जनताहरू गए नि, त्यो पार्टीको पपुलारिटीले भन्दा पनि काँग्रेस र एमालेसँगको असन्तुष्टिले पनि ती मान्छेहरू गएका थिए। अहिले पनि कामगराईसँग असन्तुष्टि हुनसक्छ, त्यो कारणले पनि केही मान्छेहरू आएका छन् सडकमा, त्यसलाई हामीले सम्बोधन गर्नुपर्छ।
तपाईँलाई के लाग्छ यो काँग्रेस एमालेहरू यति त भइसक्यो, तपाईँले नै स्वीकार गरिसक्दाखेरि तपाईँको कुरो तपाईँको सभापति कहाँ, सत्ता सञ्चालन गर्नेहरू कहाँ पुगिसक्यो होला?
सबैसँग पुग्छ।
भनेको यिनीहरू नडुब्दासम्म, नपक्दासम्म, नसकिँदासम्म चेतमा चाहिने ऊ हुँदैन।
त तपाईँलाई एउटा कुरा बुझ्नुहोस्, को डुब्ने को नडुब्ने अर्को कुरा होला, तर इन्फर्मेसन तपाईँलाई मात्रै छ, अरू कसैलाई छैन भन्ने भ्रममा तपाईँ पनि नरुनु, हामीलाई पनि केही इन्फर्मेसन नहुने अरूलाई मात्रै छ भन्ने कुरा हामी पनि नहुनु।
होइन, भ्रममा नै सबै नसकिँदासम्म चेत्दैनन् भन्ने कुरो।
तपाईँलाई एउटा कुरा होइन, एउटा कुरा होला, कामको स्पिड जुन गतिमा लानुपर्ने हो त्यो लान सकेका छैनौँ। आज पनि तपाईँको चालु खर्चमा जति काम हुनुपर्ने हो त्यति भएको छैन। विकास निर्माणका कामहरू अहिलेसम्म ठप्प छन्। हामीले भने पनि जुन सरकार आए पनि कानै चिरेको भन्ने अवस्था सिर्जना नहोस्। अब हामीले अलिक द्रुततर गतिमा जनतालाई आश्वस्तित कामको बाटोमा जानुपर्छ भन्ने अनुभूति सबैलाई भएको छ। धन्यवाद।
हस्।